आफूले सिर्जना गर्दाखेरि कुनै पनि चिजहरूमा एकपल्ट घोत्लिएर यसले कतै कसैलाई आँच पुग्छ कि कतै कसैलाई छुन्छ कि भन्ने किसिमको सोचेर गर्नुपर्छ। खास गरी प्रकाश सर जस्तो भविष्य भएको मान्छेहरूले चाहिँ यसमा ख्याल गर्नै पर्छ, कसो हो के हो।
जसले त्यो गीत बनाएको उहाँहरू बिच बसेर समझदारीमा आउँदा हुन्छ, त्योभन्दा अर्को उपाय पनि त हुँदैन। फेरि
कलाकारले चाहिँ राज्य निकायलाई खबरदारी गर्न पाउने कि नपाउने यसै गरी गीत मार्फत?
खबरदारी त गर्न पाउनुपर्छ, किनभने गर्नै पाउनुपर्छ, तर कुन हदसम्म गर्ने भन्ने कुरा स्रष्टाकोमा निहित रहन्छ।
विवादित भएर चर्चामा आउनुभन्दा राम्रो काम गरेर चर्चामा आउनु राम्रो हुन्छ।
भनेकै मानेन भने संस्थाका सेवा सुविधाबाट वञ्चित गरेर निष्कासन गर्ने।
जसलाई गलत प्रयोग गरे त्यो उहाँहरूलाई दुख्नु स्वाभाविक हो र हामीले स्रष्टाहरूले चाहिँ यस्ता विषयहरूमा खबरदारी गर्न चाहिँ आवश्यक छ भन्ने लाग्छ मलाई।
अब आफ्नो नैतिकता आफ्नो नेचरको अनुसार पनि हुन्छ। अब कुन संस्कारमा हुर्क्यो, कहाँबाट आयो, त्यसले पनि फरक पार्छ पर त।
अब कोही कोहीले मानिदिनुहुन्न, त्योभन्दा झन् बढ्ता गर्नुहुन्छ।
त्योभन्दा व्रत गर्नुहुन्छ
त्यसपछि ओहो यो मान्छेसँग सकिएन भनेर अनि ल अब संस्थाले चाहिँ तपाईँलाई खासै तपाईँलाई संस्था नचाहिएको जस्तो लाग्यो भन्छौँ।
यो एउटा कानुनी अपराध हो, यो समाज सार्वजनिक अपराध नै ठहर्ने छ पक्कै पनि कानुनले, र यसलाई चाहिँ कानुनी बाटोबाट हिँड्न सकियो।
तर कलाकारहरू
अब हिजो पैसाका लागि गाइन्थेन, आत्मसन्तुष्टिका लागि आफन्तहरूसित बसेर मन माझ्ने मन धुने गीत गाइन्थे, सुन्ने सुनाउने गीत गाइन्थे।
सुन्ने सुनाउने गीत।
अब अहिले चाहिँ गीत पैसाका लागि गाउनु पर्यो, बेच्न पर्यो।
आज हाम्रो साथमा चाहिँ विशेष गरी लोकदोहोरी क्षेत्रका चाहिँ विशेष गरी ठुला ठुला अभिभावकहरू हुनुहुन्छ होइन, र चाहिँ आज उहाँहरूसँग विशेष गरी लोकदोहोरी गीत सङ्गीत क्षेत्र सँगसँगै विशेष गरी लोकदोहोरी गीत प्रतिष्ठान नेपालको बारेमा कुराकानी गर्दैछौँ। विशेष गरी दुवैजनालाई एकसाथ स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद,
सम्पूर्ण मिडिया टोलीलाई नमस्कार है।
नमस्कार।
र चाहिँ हाम्रो साथमा चाहिँ आज विशेष गरी जुन लोकदोहोरी गीत प्रतिष्ठान नेपालको चाहिँ संस्थापक अध्यक्ष हुनुहुन्छ एकजना चाहिँ, अहिले चाहिँ वर्तमान अध्यक्ष चाहिँ रमेश विजी पनि साथमा हुनुहुन्छ। र चाहिँ आज हामीहरू लोकदोहोरी क्षेत्रकै विषयमा रहेर सुरुमा जानुभन्दा पहिला चाहिँ आज चाहिँ विशेष गरी लोकदोहोरी गीत प्रतिष्ठान नेपालमा चाहिँ विशेष गरी स्वर्गमा बास भएका धेरै ती विशेष गरी कलाकारहरूको बारेमा पनि कुराकानी विशेष गरी चलेको थियो। यसै विषयमा चाहिँ कार्यक्रम पनि थियो होइन। सुरुमा चाहिँ यसै विषयमा चाहिँ के कस्तो कार्यक्रम भयो सुरुमा बताइदिनुहोस् रमेश सर।
हाम्रो आज चाहिँ फागुन 29 गते हामीले लोकदोहोरी दिवसका रूपमा हाम्रो स्थापना दिनलाई, प्रतिष्ठानको स्थापना विधिवत स्थापना भएको फागुनको 29 गतेलाई हामीले राष्ट्रव्यापी रूपमा देशमा विदेशमा जहाँ हाम्रा शाखाहरू छन् त्यहाँ चाहिँ सबैले आज मनाउनु भएको छ।
हो
कसैले हेल्थ शिविरहरू राख्नु भएको छ, कसैले आश्रमहरूमा खाना खुवाउनु भएको छ, कहीँ गीत कविताको कार्यक्रम भइरहेछन् भने केन्द्रले चाहिँ यो वर्षको स्थापना दिवसको दिनमा हाम्रा दिवंगत कलाकारहरू, अग्रज दाई दिदीहरू जो हाम्रो माझ हुनुहुन्न तर उहाँका कृतिहरू छन्, उहाँका सम्झनाहरू छन्, उहाँहरूलाई चाहिँ हामीले प्रतिष्ठानको आफ्नै भवनमा एउटा कक्ष जसलाई हामीले वैकुण्ठपुरी नामाकरण गऱ्यौँ र उहाँहरूको तस्बिरहरू राखेर आज हाम्रो 7वटा अध्यक्षले, आजसम्मको अध्यक्ष संस्थापक अध्यक्ष अमरप्रिय गुरुङ लगायत 7जना अध्यक्षले एक एकवटा तस्बिर हामीले लोककवि अलिमिया, धर्मराज थापा, झलकमान गन्धर्व, अनि त्यस लोकबहादुर छेत्री, नारायण पाण्डे, अनि त्यसपछि कल्याण शेरचन, चेतन कार्की, उहाँका तस्बिरहरू एक एकवटा तस्बिरबाट आज चाहिँ त्यो वैकुण्ठपुरी कक्षको शुभारम्भ भयो।
लोकबहादुर छेत्री।
उहाँको आत्मालाई यहाँ पण्डित बोलाएर उहाँहरूको आत्मालाई पनि यहाँ हामीले स्थापित गऱ्यौँ। अब यो आफ्नै भवनमा हाम्रा अग्रजहरू, हाम्रा अब भनौँ न पितृहरूलाई चाहिँ उहाँहरू अब यहाँ विराजमान हुनुहुन्छ। हामी उहाँहरूलाई धुप, पुष्प, जल अर्पण गर्छौँ सधैँ आउने भिजिटरहरूले पनि, र उहाँहरूको आत्माको शान्तिको कामना गर्छौँ। र हामीले गर्ने कर्तव्य त्यही हो। यो संस्कार रह्यो भने भोलिको पिँढीले फेरि आजको पिँढीलाई सम्झेला भनेर यो एउटा धोको थियो, आजबाट सुरु गरियो। अब बिस्तारै सबै दिवंगत स्रष्टाहरूका तस्बिरहरूलाई हामीले यहाँ राख्छौँ।
राख्छौँ है। ठिक छ अमर सर, तपाईँ त लोकदोहोरी गीत प्रतिष्ठान नेपालको चाहिँ संस्थापक होइन, संस्थापकको कुराकानी गर्दै गर्दाखेरि चाहिँ विशेष गरी आज जो कार्यक्रम भयो त्यो बारे त उहाँले बताइसक्नु भएको छ। जुन लोकदोहोरी क्षेत्र चाहिँ जुन तपाईँको पालामा र अहिलेको जुन समयमा चाहिँ के कस्तो चाहिँ परिवर्तनहरू पाउनु भएको छ?
सबै क्षेत्रमा परिवर्तन त भइहाल्छ, समय यस्तै हो। हामी पनि गतिशील छौँ, समय पनि गतिशील छ, क्रियाशील छ।
हो
त्यो अनुसार पहिलाको त्यही बेला जस्ता तस्तै त अब हुने कुरा पनि त्यस्तो राख्न पनि हुँदैन, त्यसो भयो भने त विकासै हुँदैन। अब त्यो बेलाको दोहोरी गीत र अहिले दोहोरी गीत धेरै फरक छ अवश्य पनि। त्यसो हुँदा हुँदा पनि फरक बनाउने नाममा नराम्रो नहोस्, धेरै किसिमको फरक नहोस् भनेर हामीले बेला बेलामा चाहिँ त्यो सचेत गरिरहेको छौँ। त्यसको लागि पनि राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपाल खुलेको हो आजभन्दा 81 वर्ष पहिला।
त्यो सचेतना काम भइरहेको छ। अब अहिलेको भाइहरू जो हामी प्रतिष्ठानसँग भन्दा बाहिर हुनुहुन्छ उहाँलाई त हामीले केही भन्ने कुरो भएन। अब यहाँभित्रका साथीलाई सकेसम्म दोहोरी लाउने काम प्रतिष्ठानले गरेको छ र लोकदोहोरीलाई नमार्नको लागि, यसलाई जीवितै राख्नको लागि पनि जुन पहल भएको छ। अहिले पछिका भाइहरू जस्तो रमेश विजी अहिलेको त्यो एउटा क्रिएटिभ दिमाग भएको व्यक्ति हो, जस्तो आजको यो जुन कार्यक्रम छ नि यो पनि उनकै सोचबाट, यो हामीलाई यो सोचै थिएन, फोटो राख्ने त भन्ने तर कहाँ के कसरी राख्ने भन्ने मात्रै थियो। अब एउटा राम्रो सोच साथी गर्नुभएको छ। धेरै साथीहरू धेरै भाइ राम्रो गरिरहनु भएको छ, यो खुसी छ।
दोहोरी क्षेत्रमा पछिल्लो समयमा चाहिँ विशेष गरी बाल कलाकारको आगमन भइरहँदाखेरि चाहिँ तपाईँ जस्तो अग्रज मान्छेले चाहिँ कति खुसी हुनुहुन्छ अथवा के सोच्नुहुन्छ?
अनि प्रतिभा बालमा नहुने भन्ने होइन, बाल हुन्छ, तर के भने अलिकति मलाई खड्किएको चाहिँ के भने बाल कलाकारहरू जसले दोहोरी गाइरहेको छ, प्रत्यक्ष दोहोरी भनेर देखाइरहेको छ, दोहोरीमा अन्त हामीले के गर्नुपर्छ, केही न केही क्षमता लिएर आएका हुन्छन् उनीहरूले, तर कसले के क्षमता ल्याएको छ त्यही क्षमतालाई नै समातेर त्यो उसको विकास गर्नुपर्ने हुन्छ। मैले कता कता सुनेको छु, कता कता मलाई त्यस्तो लागेको पनि छ। जस्तो अब 9 वर्षको बालिका छ, उसले गीत चाहिँ जवानी गरिरहेको हुन्छ कि कता कता नसुनाउने नबुझ्ने होइन, त्यो त भइरहेको छ। त्यो चाहिँ हुनु हुँदैन। उसको के क्षमता छ, उसको स्वर छ भने स्वर मात्रै सुनाउनु पऱ्यो, अब गीत गाउनु सकेपछि त गीत पनि गाउनु पऱ्यो। यो चाहिँ अलिक नमिलेको छ। यसमा पनि हामी विशेष गरी अब त्यो साथीहरूसँग पनि बसेर छलफल गर्दैछौँ। कण्ठ पारेर उसलाई नसुहाउँदो किसिमको गीत चाहिँ नगाइयोस्, उसको क्षमता जे छ त्यो क्षमता मात्रै देखाउन राम्रो हुन्छ। त्यो चाहिँ लाग्छ मलाई। यो बाल शोषण यसो त भनिरहेको छु, यो त अब के आफ्नै ठाउँमा होला, यो चाहिँ अब नीति नियम अर्कै कुरा। तर बाल कलाकारमा जे क्षमता छ, नाच्न जान्छ नाच मात्रै देखाउने, अब गीत गाउनु जान्छ गीत मात्रै गाउने। अब दोहोरी त पक्कै पनि त्यो 8-9 वर्षको बालकले गाएको होइन भने त सबैले अनुमान गर्छ भने सबैलाई हुन्छ नि त, देखाएको छ त्यो चाहिँ राम्रो होइन, गर्नुहुन्न।
सिकाएरै गएको भन्ने कुरो त
त्यो पनि एउटा एक किसिमको विकृति। प्रतिष्ठानले हामी सल्लाह गरेर भनिसकेका पनि छौँ मौखिक रूपले।
हामीले गऱ्यौँ अस्ति एउटा अन्तर्क्रिया कार्यक्रम गऱ्यौँ। अस्तिको हाम्रो खास कार्यक्रम के भने दोहोरीलाई फोहोरी नबनाऊ, बालबच्चाको चाहिँ प्रयोग सदुपयोग गरौँ, दुरुपयोग नगरौँ त्यो क्षमतालाई, र स्रष्टाका भाकाहरू सिर्जनाहरू प्रयोग गर्दाखेरि स्रष्टाहरूलाई कमसेकम नैतिक अधिकार पनि रहन्छ र आर्थिक रूपमा तपाईँहरूले त्यही चिजलाई लगेर व्यापार गरेपछि यत्तिकै मनोरञ्जन गर्न त पाइयो, तर त्यो लगेर अर्काको सामान लगेर बेचेपछि त जसको सामान हो उसलाई पनि त केही उचित बुझाउनु पऱ्यो नि त, नत्र त्यो त चोरी भयो।
के दिनु पऱ्यो।
जानकारी पनि दिन पर्यो।
जानकारी दिनु पऱ्यो। नैतिक अधिकार त उसको नाम रहने सम्झने कुरा त उसको नैतिक अधिकारभित्र पऱ्यो, उसको आर्थिक अधिकार पनि स्रष्टाले प्राप्त गर्नुपर्छ भन्ने बारेमा हामीले छलफल गऱ्यौँ। सबै अनलाइनका रोधीघरहरूका सबै साथीहरू आउनुभयो, यो प्रतिबद्धता पनि जाहेर गर्नुभयो। अब हामीले फोहोर गर्दैनौँ गीतलाई। अहिले यसपालिको हाम्रो स्थापना दिवसको लोकदोहोरी दिवसको नारा पनि हामीले त्यही राखेका छौँ होइन। लोकदोहोरीमा मौलिकता, शिष्टता र शुद्धता हाम्रो प्रतिबद्धता। दोहोरी गीत आफैमा शिष्ट गीत हो, त्यसको शिष्टता नमरोस्, शुद्धता पनि रहोस् र मौलिकता पनि रहोस् भनेर हामीले आजको यो वर्षको हाम्रो नारा नै त्यही रह्यो। त्यसले गर्दा बालबच्चाको प्रयोग चाहिँ क्षमता उनीहरूसँग भएको क्षमता पस्किँदा रमाइलो हुन्छ होइन। अरू बाल शोषण जस्तो त्यो चाहिँ के हुन्छ नि, स्वतःस्फूर्त उनीहरूसँग भएको प्रतिभा भोलि ठुलो भएपछि त्यो फेरि चाखिलो नहुन पनि सक्छ, त्यो देखाउनु स्वाभाविक हो। तर यहाँ त के भयो भने गोपी कृष्णको पट्टु गर्न लागि कि भोकाउने रटाउने र त्यो सानो बच्चालाई चाहिँ अद्भुत क्षमता देखाइदिने, तर जोसित प्रतिभा छ ऊ मर्कामा पऱ्यो नि त। अब मिठो स्वर भएको मान्छे तर दोहोरी गाउन आउँदैन, दोहोरी त अर्को विलक्षण क्षमता हो कि दोहोरी गाउन सक्नु। अब लेखेर गाउनु भनेको एक ठाउँमा रह्यो, त्यो दोहोरीको प्रतिभा भनेको त अर्को एउटा जो कोहीले पाउँदैन र त्यो जोसँग त्यो क्षमता छ त्यो त पछाडि पऱ्यो नि त। त्यसरी शब्दहरू बनाएर लेखाएर यहाँ गाउन राखेर उता भित्तामा गीत राखिदिएर होइन त्यसरी गाउन लाग्यो, त्यो चाहिँ कि चाहिँ भनेरै होइन लेखेको यो रेकर्डेड गीत हो, यसरी उसको आवाजमा रेकर्ड गरियो, फलानाले यसरी गीत तयार गर्यो भनेको राम्रो हुन्छ। अब तर झुक्काएर कस्तो प्रत्यक्ष दोहोरी गायो भन्यो बिचरा पछि स्टेजहरूमा जाँदा उसैलाई घाटा हुन्छ, राम्रो हुँदैन। त्यो नसक्ने भए त ओहो यो त गलत रहेछ भन्ने हुन्छ नि त, त्यस्तो नगरेको राम्रो हो।
नसक्ने अवस्था हुँदाखेरि
अरू चाहिँ अब प्रतिभा त सानो उमेरमा छ क्षमता भने देखाउनु पऱ्यो होइन। सबै अब अहिले जमाना यस्तो मिडियाको छ, यो बेलामा चाहिँ सानो प्रतिभा कसैले लिएर आयो भने विश्वव्यापी फैलिहाल्छ होइन। त्यो अवसर प्रविधिलाई पनि त प्रयोग गर्नु पऱ्यो। त्यसले गर्दाखेरि अब बच्चाले अब रात बिरात अनिदो खानपानमै ब्यालेन्स नगरेर अभिभावकविहीन भएर हिँड्दाखेरि हुने दुर्घटनाहरू त समाजमा प्रशस्तै छन्। अभिभावकसँगै रहेर आवश्यक ठाउँमा चाहिँ प्रतिभा देखाएको त्यति नराम्रो चाहिँ लाग्दैन मलाई।
है। अमर सर, जुन चाहिँ त्यो गीतलाई चाहिँ जुन माओवादीको विशेष गरी तर्फबाट चाहिँ जुन माफी मागेर यसलाई चाहिँ डिलिट गर्नुपर्छ भन्दै गर्दाखेरि चाहिँ तपाईँ जस्तो अग्रज कलाकारहरूले चाहिँ जुन त्यो विषय सँगसँगै गीत हेर्नुभयो होला होइन,
यो कुरा मैले हिजो सुने, सायद गीत पनि हिजै होला रिलिज भएको। मैले गीत त पुरा सुनेको छैन, अब भन्नमा सुन्नमा आउँछ त्यो जन आन्दोलनका के कुराहरू छ अरे भन्ने सुनेको छु मैले।
जनयुद्धका कुराहरू उठेका छन्।
हजुर, कुरा छ भने सुने मैले भने म स्रष्टाहरूले पनि के ख्याल गर्नुपर्छ भने आफूले सिर्जना गर्दाखेरि कुनै पनि चिजहरूमा एकपल्ट घोत्लिएर यसले कतै कसैलाई आँच पुग्छ कि कतै कसैलाई छुन्छ कि भन्ने किसिमको सोचेर गर्नुपर्छ। खास गरी प्रकाश सपुत जस्तो भविष्य भएको मान्छेहरूले चाहिँ यसमा ख्याल गर्नै पर्छ, कसो हो के हो। अब मैले त गीत त पुरा सुनेको छैन, फेरि पनि त्यस्तो हो भने अब यसमा ध्यान दिनुपर्ने हुन्छ। सपुत मात्र होइन, अरू सबै कलाकारहरूले योभन्दा पहिला पनि थुप्रै कलाकारको विवादमा चाहिँ आयो नि, विवादित भएर चर्चामा आउनुभन्दा राम्रो काम गरेर चर्चामा आउनु राम्रो हुन्छ। यो चाहिँ आफ्नो नैतिकता आफ्नो नेचरको अनुसार पनि हुन्छ। अब कुन संस्कारमा हुर्क्यो, कहाँबाट आयो, त्यसले पनि फरक पार्छ पर त। अब त्यो फरक नपाऱ्यो भने त समाजै म जस्तै सबै गऱ्यो भने त समाजै हुँदैन, समाजमा सबै किसिमको मान्छे हुनुपर्ने त्यो हुन्छ। त्यो आफ्नो विवेक कुरो पनि हो। तर यो सकेसम्म विवादमा आउने किसिमको चाहिँ नगर्दा राम्रो, गर्नु हुँदैन।
तर चाहिँ विशेष गरी राज्य निकायलाई चाहिँ घचघच्याउनु पाउने कि नपाउने चाहिँ कलाकारले?
घचघच्याउने पनि सीमा हुन्छ। जस्तो अब मिडिया तपाईँहरू हुनुहुन्छ नि, अब तपाईँहरूले नकारात्मक मतलब हाइलाइट गर्ने कि सकारात्मक पनि हाइलाइट गर्ने त यो त आफ्नो विवेक हो नि। तपाईँको मिडियामा त कोही त खालि नेगेटिभ मात्रै हेर्ने पनि छन् नि, कोही तपाईँहरू जस्तो पोजिटिभ कुरा ल्याउने पनि छन्।
हो
यसमा त्यो आफ्नो विवेकको कुरा हो कि घचे कसरी घचघच्याउने, बिस्तारै घचघाइ यही भन्ने हो कि धकेलिने हो, यो आफ्नोमा भर विवेकमा भर पर्ने कुरा हो।
ल ठिक छ। अनि चाहिँ यो विषयमा चाहिँ प्रतिष्ठानले चाहिँ जुन गीत हेर्नुभयो होला होइन, प्रकाश सपुत पनि विशेष गरी लोकदोहोरी प्रतिष्ठानमै हुनुहुन्छ, आबद्धै हुनुहुन्छ होइन, विशेष गरी अब चाहिँ के होला कसो होला भन्ने कुरो चाहिँ प्रतिष्ठानको चाहिँ ध्यान के होला यस विषयमा?
खास चाहिँ यो अस्ति बेलुका हामी चाहिँ अवार्डको तयारीमा थियौँ। अवार्ड भोलि कसरी गर्ने भन्ने कार्यक्रम थियो। गीत रिलिज भयो तर हामी चाहिँ अवार्डकै लागि बसिरह्यौँ। गीत पुरा राम्रोसँग हेर्न पाइएको छैन। बजारमा अब विभिन्न किसिमका हल्लाहरू आउँछन्। अहिले बजार हल्लै हल्लाको बजार छ, सबैले आफ्नो आफ्नो धारणा राख्ने हो होइन।
अग्रजहरूले पनि यो विषयमा स्ट्याटस राख्नु भएको
अनि सर्जकहरूको हेर्ने दृष्टिकोण र सामान्य मान्छेको हेर्ने दृष्टिकोण फरक हुन्छ, तब सिर्जना बन्ने हो होइन। अरू प्रत्येक तरिकाले हेरेको हुन्छ, उसको हेराइमा बनेको कुरा अरूको हेराइमा नराम्रो लाग्ने होइन हुन्छ। सर्वस्वीकार्य विषयवस्तुहरू कुनै पनि हुँदैनन्, सबैलाई स्वीकार हुँदैन। कहिलेकाहीँ अब मैले अन्त पनि भनेको छु, कहिलेकाहीँ चाहिँ टाउको धेरै दुखेर टाउको सन्चो गर्न औषधि खाँदाखेरि त्यसले फेरि किडनीलाई असर गर्न पनि सक्छ कि होइन। एउटा राम्रो हुँदा अन्ततिर कतै घोचेको हुनसक्छ। त्यो भने अब दुवै पक्ष, जसले पीडाबोध गर्यो, जसको गीतले चाहिँ कसैलाई कसैको होइन आत्मामा ठेस पुग्यो भने अब जसले त्यो गीत बनाएको उहाँहरू बिच बसेर समझदारीमा आउँदा हुन्छ। त्योभन्दा अर्को उपाय पनि त हुँदैन फेरि होइन। दुइटैलाई उसको पनि सिर्जना लगानी सबै कुरा छ, प्रकाशको पनि। अब उतापट्टि जसको आत्मा, जसले चाहिँ आत्मा छोयो दुख्यो, उहाँहरू बिच बसेर सल्लाह गरे हुन्छ। तर अब मिडियाको जमाना छ, अब मै बोल्दा अहिले उहाँले यसो भनिदिनु भयो भन्ने टपिक चाहिँ आउन सक्छ। त्यो हुनाले त्यो उहाँहरूको आफ्नो दुईटाको कुरा हो। संस्थागत त संस्थामा त्यस्तो कुनै पक्षबाट उजुरी निवेदन पनि छैन। अनि अब प्रकाशजी सिर्जना गरिरहने मान्छे हो, उहाँले पनि त्यो गर्नुमा चाहिँ केही न केही अब आफ्नै किसिमले सरसल्लाह गर्नुभयो होला। अब दुवै पक्ष बसेर त्यसलाई त्यस्तो छ भने कहीँ कतै मिलाउन मिल्छ भने मिलाउँदा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
जुन चाहिँ अब जुन त गीत त आइसक्यो होइन, गीत आइसकेपछि जुन त्यो गीत चाहिँ माफी मागेर डिलिट गर्नुपर्छ भनेर भन्दै गर्दाखेरि चाहिँ आवश्यकता छ कि छैन होला जुन विशेष गरी राज्य निकायलाई गर्नु?
अब त्यो एक अब भन्नेले त्यो भन्ने स्वाभाविकै भयो होइन। अब त्यो माफी मागेर डिलिट गर्नुपर्ने स्तरको छ कि छैन त्यो त अब सम्बन्धित निकायहरू बसेर छलफल गरे भइहाल्यो नि।
हजुर हेर्नु भएको छैन।
मैले त पुरा राम्रोसँग हेर्न पाएँ होइन, अब हेर्छु आज चाहिँ हेर्ने।
हामी 3 दिन भयो कि व्यस्त छौँ, व्यस्त भयो,
हामी यति व्यस्त छौँ त्यो गीत पुरा पनि हेरेको छैन, अब गएर चाहिँ हेर्न मन छ, हेरेपछि चाहिँ म भन्ने हो के हुन्छ।
विशेष गरी यसरी जुन चाहिँ विवादित जुन गीतहरू धेरै आइराख्दाखेरि होइन, पछिल्लो समयमा केही गीतहरू आइरहेका छन्, आउँदै गर्दाखेरि चाहिँ जुन यस्ता विषयले चाहिँ रोकथाम गर्नका लागि चाहिँ प्रतिष्ठानले चाहिँ अब के गर्ला?
प्रतिष्ठानले त तपाईँले भने नि नैतिक रूपमा एउटा अनुनय विनय गर्ने हो, अनुरोध गर्ने हो, यस्तो नगर्नुहोस् भनेर। हामीसित त्यस्तो कानुनी त्यस्तो खालको होइन अख्तियारी पावर छैन।
पावर छैन।
हामीले गर्ने मिल्ने भनेकै मानेन भने संस्थाका सेवा सुविधाबाट वञ्चित गरेर निष्कासन गर्ने होइन र। हामी कसैले भनेको कसैले नियम उल्लङ्घन गर्यो भने, तर अरू चाहिँ अब कानुनी रूपमा थुनछेक गर्ने चाहिँ हामीसँग त्यो अधिकारै छैन। अब देख्नेले बाहिरबाट चाहिँ प्रतिष्ठान यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्नुहुन्छ, तर के गर्ने के नगर्ने अधिकार त हामीमा कति छ भन्ने कुरा त हामीलाई थाहा छ। त्यसले गर्दा हामीले नैतिक रूपमा अनुरोध गर्छौँ र कतिले मानिदिनुहुन्छ, अब कोही कोहीले मानिदिनुहुन्न, त्योभन्दा झन् बढ्ता गर्नुहुन्छ।
त्योभन्दा व्रत गर्नुहुन्छ
त्यसपछि ओहो यो मान्छेसँग सकिएन भनेर अनि ल अब संस्थाले चाहिँ तपाईँलाई खासै तपाईँलाई संस्था नचाहिएको जस्तो लाग्यो भन्छौँ।
संस्थाबाट निष्कासन
अब अनुशासन नै अब भनेकै नमानेपछि त संस्थामा बस्दा पनि त्यसले राम्रो फाइदा गर्दैन।
त्यही है। र विशेष गरी चाहिँ आज चाहिँ अमर सरको एउटा गीत सुन्छौँ है, किनभने विशेष गरी धेरै चाहिँ म रमेश सरसँग जोडिन्छु।
दाइले गाए।
यस्ता मौलिक गीतहरू हुन्थ्यो लोकदोहोरी गीत भनेको होइन, पछिल्लो समयमा केही मौलिकता नबोकेका ती गीतहरू आउँदै गर्दाखेरि चाहिँ जुन तपाईँ जस्ता अग्रज कलाकार होइन र चाहिँ विशेष गरी तपाईँलाई चाहिँ कस्तो लाग्दो रहेछ सर यो विषयमा?
अब दाइहरूले गाउनुभएको गीत त एकदम अर्ग्यानिक गीत हो होइन, यिनीहरू अब आमा सङ्गीत हुन्, त्यहाँबाट आएका हुन्।
अर्ग्यानिक मौलिकता बोकेको
अहिले चाहिँ के भयो भने अब हिजो पैसाको लागि गाइन्थेन, आत्मसन्तुष्टिका लागि आफन्तहरूसित बसेर मन माझ्ने मन धुने गीत गाइन्थे, सुन्ने सुनाउने गीत गाइन्थे।
सुन्ने सुनाउने गीत
अब अहिले चाहिँ गीत पैसाका लागि गाउनु पर्यो, बेच्न पर्यो। अनि बजारमा चाहिँ अब जति झल्कने कागजले चक्लेट बेर्यो त्यति बच्चा बच्चीले मन पराउने भए होइन। त्यो हेर्दाखेरि भित्र त्यसको क्वालिटी के छ भन्दा नि बाहिरबाट चाहिँ अब त्यसलाई अलि फ्यान्सी बनाउने होइन, त्यो कारणले चाहिँ गीत बिक्री हुन थालेपछि त्यस्तो भएको हो। तर यस्तो यो मूलधार त यही हो। मूलधारमा चाहिँ सानो बगे पनि पानी बगिरहन्छ, अब भेलहरू आउने सुक्ने जाने भइरहन्छन्, तर मूलधारमा लोकगीत जता पुगे नि आउने त्यही हो फेरि होइन।
त्यही हो,
लास्टमा एउटा एक किसिमको धार चल्दै जान्छ, फेरि फर्केर त्यही मूलधारमा आउँछ, त्यो भइरहन्छ त्यो लोकगीत। र दायाँ बायाँ यसो ऐजेरूहरू पलाइरहन्छन्। अब त्यसलाई चाहिँ सच्चा स्रष्टाले गर्दैन त्यस्तो बैमानी। जो गीत सङ्गीतमा व्यापार गर्न पसेको छ उसले चाहिँ यसलाई अलिकति धुमिल बनाइदिएको छ, बनाउँछन्। अब त्यसले सबै क्षेत्रमा हुन्छ त्यस्तो। अब सत्य सत्य नै हो, राम्रो चाहिँ राम्रै रहिरहन्छ। तर अब हाम्रो कर्तव्य के हुन्छ भने सकेसम्म चाहिँ यो नेपाली लोकगीत संस्कृति भनेको संस्कार हो। हामीले जहिले पनि संस्कृति बोक्दा संस्कार बोकेनौँ भने त्यो अधुरो हुन्छ। संस्कृति लिएर हिँड्ने मान्छेले जहिले पनि संस्कारिक हुनुपर्छ। र अब त्यही कारणले नै दाईहरू अहिले पनि सम्मानित हुनुहुन्छ तिनै सिर्जनाहरूले।
हो
अब कति आए कति कमायो होला नि, तर उनीहरूको कुनै पहिचान नहुन नि सक्छ, पैसा हुनसक्छ, पहिचान नहुन सक्छ।
पक्कै पनि। र चाहिँ धेरै दर्शक श्रोताहरूलाई मनमा लागिरहेको जुन मनमा लागिरहेको कुरा पनि हो, यसपालि दोहोरी च्याम्पियन चाहिँ आउला कि नआउला?
दोहोरी च्याम्पियनको कुरा भइरहेछ, सेकेन्ड सिजन भन्ने चाहिँ सुनेको छु,
सेकेन्ड सिजन यसपालि हुन्छ कि हुँदैन?
हुन्छ होला सायद, किनभने फाइनल चाहिँ गरिसकेको छैन।
हुन्छ होला।
मलाई अब साथीहरूले सुनाउँदाखेरि दोहोरी च्याम्पियन हुन्छ अरे भन्ने कुरा छ। अब आफू परिन्छ कि परिन्न त्यो पनि थाहा छैन। अब निर्णायक होइन, उहाँहरूको कुरा हो नि त।
जजमा पर्ने नपर्ने भन्ने
अब पहिलो सिजनमा हामीलाई राखियो, अब फेरि फेरौँ अथवा त्योभन्दा अझै उत्कृष्ट पाइन्छ कि भन्ने नि हुनसक्छ।
त्यो पनि हुन्छ, नयाँलाई राखौँ भन्ने पनि हुन्छ है।
त्यसले गर्दा हामीले गर्ने होइन, नयाँलाई राखौँ भन्ने हुन्छ, उहाँले बोलाउनु भयो भने हुनसक्छ। तर हुन त होला त्यो श्रृङ्खला, किनभने पहिल्यै श्रृङ्खला पनि राम्रै भयो, त्यसले गर्दा उहाँहरूलाई राम्रै भएको छ जस्तो लाग्छ। अब अर्को चाहिँ गर्ने कुरा बद्रीजीहरूसँग कुरा
सुरुवात चाहिँ कहिलेतिरबाट हुन्छ?
अब उनीहरूको कुरा हो, अब के नेपाल टेलिभिजन र के
सेम चाहिँ गएकै समय अनुसार नै होला नि।
त्यही अनुसार हुन्छ जस्तो लाग्यो मलाई पनि। उहाँहरू तयारी चाहिँ गर्दै गरेको थाहा पाएको थिएँ। अहिले अलिकति अडिसन पनि बाहिर बाहिर लिएर जिल्ला जिल्ला पुगेर अडिसन लिएर ल्याउने कि प्रतियोगी भन्ने कुरा छ भन्नुहोस्।
विशेष गरी अमर सर, जुन यो लोकदोहोरी क्षेत्रलाई चाहिँ यति राम्रो फड्को मार्दै गर्दाखेरि, जुन रियालिटी सोसम्म आउँदै गर्दाखेरि तपाईँ जस्ता अग्रज कलाकारहरूलाई कति खुसी लाग्छ?
ज्यादै खुसी लाग्छ, ज्यादै खुसी लाग्छ।
ज्यादै खुसी लाग्छ
किनभने अब यो प्रतिष्ठान खोलेको बेलामै हामी त मैले दोहोरी गीतमा 39 सालमा सुरु गरेँ हो। जुन बेला दोहोरीको प्रतियोगितात्मक दोहोरी गीत सुरु भयो नेपालमा, त्यहीबाट सुरु गरेको। त्यो हाम्रो पालामा के कुरा गर्ने, अब इतिहासमा चाहिँ कथा भने यस्तो हुन्छ। र हामीले जेनतेन 57 सालमा चाहिँ अब त्यो बेलाको पचक्के दोहोरी गाउनेहरू हामीहरूले यो संस्था चाहिँदछ, संस्था चाहियो भने कम्तीमा पनि अब एउटालाई पर्दाखेरि अब आफ्नै घरबाटै चामल सामल बेचेर भए पनि सहयोग गर्न सकिन्छ। यो चाहिँ जीवन्त रहन्छ, सहयोग के हुन्छ भन्ने किसिम गरेरै भएको। तर अहिले दोहोरीको व्यावसायिक रूपले फड्को मार्दाखेरि कुन चाहिँ कलाकार खुसी नहोला र? म त झन् बढी, म संस्थाको अध्यक्ष भएको नाताले पनि अहिलेको भाइहरूले यस्तो राम्रो गर्नुभएको, मेरो पालामा सानो कोठामा सुरु भएको, अब यो घर के जग्गा किनेर भवन बनायो, खुसी त हुने कुरै हो।
खुसी, एकदम खुसी छ।
हस् हुन्छ, धेरैभन्दा धेरै धन्यवाद दुवैजनालाई र चाहिँ फेरि पनि जोडिने कोसिस गर्नेछौँ है।
Thank you.
सर नमस्कार अनि धेरै धेरै स्वागत।
धेरै धेरै धन्यवाद त्यहाँ पनि।
विशेष गरी आज हामीहरू लोकदोहोरी प्रतिष्ठान नेपालमा छौँ र चाहिँ आज विशेष गरी 21औँ स्थापना दिवस पनि थियो, सँगसँगै दिवंगत रहनुभएका ती विशेष गरी चाहिँ त्यो निर्माण भएको छ होइन।
हजुर हजुर, वैकुण्ठपुरीको निर्माण, कक्षको निर्माण।
विशेष गरी यो विषयमा थोरै बताइदिनु सुरुमा।
हजुर, विशेष गरी हाम्रा कयौँ आदरणीय स्रष्टाहरू, अग्रज स्रष्टाहरू, हाम्रा नेपाली गीत सङ्गीतमा ठुलो योगदान दिएका स्रष्टाहरू आज हामी माझ रहनुहुन्न। हामी माझ नरहे पनि उहाँका कृतिहरू सधैँ सधैँ रहने गर्छन्। तर पनि कृतिहरू एकातिर रहँदै गर्दाखेरिमा पनि उहाँको नामहरू आम जनमानसले बिर्सने र कम्तीमा पनि उहाँहरूको सम्झना चाहिँ गर्नुपर्छ होइन। जसले यति धेरै संस्कृतिको एउटा उत्थानमा, संस्कृतिको एउटा भवन बनाउनमा त्यति धेरै ठुलो मजबुत गर्नुभयो, एउटा योगदान दिनुभयो भनेपछि आज उहाँहरूको देखाएको बाटोमा हिँडेर हामी यो भवन बनाएका छौँ भने उहाँहरूलाई बिर्सन सकिँदैन। जसरी हाम्रा पिता पुर्खाहरूले पितृको सम्मान गरेर जुन घरमा कुलदेवताको सम्मान हुन्छ, जुन घरमा पितृको सम्मान हुन्छ त्यो घर राम्रो शुभ रहन्छ भने चाहिँ जसरी हामीले आफ्ना पितृहरूलाई सम्मान गरेर हामीले वार्षिक श्राद्धहरू गर्छौँ, विभिन्न उहाँहरू नाममा एका सप्ताहहरू लगाउँछौँ, विभिन्न तीर्थधाम जान्छौँ, त्यसै गरी हाम्रा यी लोकसङ्गीतका पितृहरूलाई पनि हामीले वैकुण्ठ तार्नको लागि, उहाँको आत्मशान्तिको लागि र हामीले सम्झिरहनको लागि उहाँको लागि एउटा सम्झनाको लागि पनि एउटा वैकुण्ठपुरी कक्ष चाहिँ निर्माण गरेका हौँ।
एकदमै धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। लोकदोहोरी प्रतिष्ठान नेपालले चाहिँ पछिल्लो समय यो काम गर्दै गर्दाखेरि चाहिँ विशेष गरी स्वर्गमा रहनुभएका ती आत्माहरूले पनि पक्कै पनि हामीहरू स्वर्गमा गए पनि सँगै बस्न पायौँ भन्ने एउटा चाहिँ जुन कक्ष निर्माण भएको छ त्यसका लागि चाहिँ धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु हाम्रो तर्फबाट पनि होइन।
हजुर हजुर, धन्यवाद धन्यवाद।
र चाहिँ जुन यो लोकदोहोरी प्रतिष्ठान नेपालको जुन अब आउने अरू कार्यक्रमहरू के होला जुन यो रमेश बिजीको पालामा
जस्तै आज हामी लोकदोहोरी दिवस मनाइरहेका छौँ, यसबारेमा अलिकति म प्रश्न पार्छु।
हो 21औँ
हामीले विश्व पानी दिवस भनेर मनाइरहेका छौँ, विभिन्न मजदुर दिवस भनेर मनाइरहेका छौँ। के कलाकर्मीहरू कुनै एउटा दिवस हुँदैन? लोकसङ्गीतकर्मी एउटा कुनै दिवसमा हुन पर्दैन?
हो
हाम्रो लागि त यो त आमाको औँसी, बाबुको औँसी भने जस्तै एउटा संस्कृतिको जगेर्ना गर्ने, संस्कृतिको एउटा जगेर्ना गर्ने लोकदोहोरी, त्यसको पनि एउटा दिवस मनाउन पाउँदा हामी अत्यन्तै खुसी छौँ। भलै आज हामीले सुरुवात गरेका छौँ, यसलाई त राज्यको तर्फबाट एउटा संस्कृति मन्त्रालय, संस्कृति महाशाखाबाटै विभिन्न एक दिवसीय, दुई दिवसीय विभिन्न कार्यशाला गोष्ठी यसका बारेमा लोकगीतहरू विभिन्न समुदायका लोक संस्कृतिहरूलाई उजागर गर्ने एउटा गरेर यो मनाउन पर्ने दिवस आज हामीले प्रतिष्ठानले विगत 3 वर्षदेखि सुरुवात गरेको छ। आज यो लोकदोहोरी दिवस हामी मनाउँदैछौँ। त्यसपछि चैतको 16, 17 र 18, 19 गते हाम्रो रनिङ सिल प्रतियोगिता हामीले विगत 2 वर्षदेखि कोरोना महामारीको कारणले रोक्न परेको, गर्न नसकेको कार्यक्रम, ऐतिहासिक कार्यक्रमको सुरुवात फेरि हामीले गर्दैछौँ, थालनी गर्दैछौँ। हिजो मात्रै सातौँ लोकदोहोरी अवार्ड, जसले आजभन्दा 7 वर्ष अगाडि, 9 वर्ष अगाडि म स्वयं उपत्यका समन्वय समितिको अध्यक्ष हुँदाखेरिमा सुरुवात गरेका थियौँ।
हो सातौँ।
हिजो पनि अहिलेका अध्यक्ष, वर्तमान अध्यक्ष सुजन लम्सालको नेतृत्वमा भयो। अब 16, 17, 18, 19 गते काठमाडौँको भृकुटी मण्डपमा रनिङ सिल प्रतियोगिता हुँदैछ। यहाँलाई जानकारी पनि दिन चाहन्छु, योचोटि सम्पूर्ण प्रतियोगिताको टिम टोली संयोजक म र तपाईँको सञ्चार माध्यमबाट मलाई हेर्दै हुनुहुन्छ, मलाई सुन्दै हुनुहुन्छ भने यसलाई पनि एउटा आधार मानेर 9841 18 54 26 फोन गरेर प्रतियोगिता समिति बुझ्न जान्नुहुन्छ, सक्नुहुनेछ। उहाँहरूलाई यो मेरो लागि सही अवसर पनि भयो।
ल ठिक छ। अब चाहिँ लोकदोहोरी गीत प्रतिष्ठान नेपालले चाहिँ जुन पछिल्लो समयमा गरिरहेका विभिन्न कामहरू होइन सबै स्वागत योग्य छन्, तर चाहिँ लोकदोहोरी गीतमा चाहिँ कहीँ कतै छाडाको विषयमा पनि अब सम्भवतः यो जुन यो विषयमा चाहिँ कुराकानी त भइसकेको छ होइन, जुन कार्यक्रम पनि भइसकेको थियो, अब चाहिँ यसलाई न्यूनीकरण गर्नका लागि चाहिँ अरू कार्यक्रमहरू चाहिँ के के होला भन्ने
हजुर, यो न्यूनीकरण भन्ने कुरो एउटा कार्यक्रम गर्दैमा, एकजनालाई सम्झाउँदैमा ठ्याक्कै खुट्टामा बिजेको काँडा उखेलेर फाले जस्तो पनि होइन। यो विकृतिको रूप हिजो पनि थियो, भोलि आज पनि छ, भोलि पनि रहन्छ। त मात्र विकृतिको स्वरूपहरू परिवर्तन हुन्छन्। हिजोका दिनमा के विकृति थिए होला ती सकिए, बिचमा चाहिँ एउटाको फोटो राखेर राजु परियारको स्वर राखेर त्यो पनि विकृति, त्यो पनि सकिए।
थियो।
बिचमा चाहिँ सङ्कलन भनेर एउटा समुदायमा गएर एउटा गीतमा ती सङ्कलन भनेर राखिएर त्यो पनि विकृति थियो होइन। अनि पछिल्लो समयमा सस्तो लोकप्रियतालाई अपनाउनलाई भल्गारिटीलाई बढी महत्त्व दियो ती कुरा पनि लगभग लगभग तपाईँलाई थाहा छँदैछ, करिब करिब समापनको अन्त्यतिर हुँदैछ। जुन हाम्रो निरन्तर प्रयासदेखि पोहोरका ती तिजका गीतमा भएका होइन कारबाहीदेखि लिएर विभिन्न त्योभन्दा अगाडिका कारबाहीहरू विभिन्न स्टुडियोमा गएर हामी सम्झाउने होइन बुझाउने गरेछौँ। त्यसको लागि हामीले वान टु वान सम्झाएर मात्रै हुँदैन, यो इन्डस्ट्रीलाई एउटा सचेतना नै जनस्तरबाट नै सचेतना छर्नुपर्छ भन्ने मान्यताको साथ हामीले सर्वप्रथम त अहिले पछिल्लो समयमा लाइभ दोहोरीमा बढी आवाज उठ्न थालेको कारणले अस्ति भर्खर मात्रै मेरो समय जगतमा विकृति न्यूनीकरणको कार्यक्रमको आयोजना गर्यौँ। अब यसपछि फेरि हामीले मेरो आफ्नो एउटा योजनाअनुसार अब हामी यसलाई चाहिँ व्यक्ति व्यक्तिले व्यक्तिलाई सम्झाएर हुने छैन यो होइन। नेपालको कानुनमा कसैले कसैलाई तँ भन्न के अरे हेला गर्न पाइँदैन, कसै कसैको सम्पत्ति चोर्न पाइँदैन, कसै कसैलाई मार्न पाइँदैन भन्ने एउटा कानुन सर्वसम्मत भइसकेको विकृति पनि ल्याउन पनि यो पाइँदैन। जसरी एउटा व्यक्तिले हल्का मदिरा सेवन गरेर कुनै चोकमा अलिकति आधा होसमा जुन हल्ला गर्दाखेरि त्यसलाई टोल छिमेकलाई पर्ने असरको कारणले त्यसलाई चाहिँ प्रहरीको कानुनले कुन चाहिँ धाराले त्यसलाई आकर्षण गर्छ, पक्कै पक्कै केही सजाय हुन्छ भने एउटा व्यक्तिले महिनौ दुई महिनादेखि प्लानिङ गरेर होस हवासमा होइन एउटा सामाजिक सञ्जाल मार्फत सञ्चार माध्यम मार्फत समाजलाई उल्टो दिशातिर लैजाने खालका होइन समाजमा सुन्न नसकिने खालका गीतहरू गाउँदै गर्दाखेरिमा त्यो त झन् ठुलो अपराध हुनसक्छ भनेर अब हामी कानुनी परामर्शदाताहरूलाई र सुरक्षा प्रमुखसँग राज्य निकायसँग बसेर यो एउटा कानुनी अपराध हो, यो समाज सार्वजनिक अपराध नै ठहर्ने छ पक्कै पनि कानुनले, र यसलाई चाहिँ कानुनी बाटोबाट हिँड्न सकियो।
हो तर कलाकारहरू सिधै कानुनमा जाँदा ठिक होला कि जुन यो प्रतिष्ठानले पनि त पहिला भन्ने जुन गर्ने काम त गर्न पर्यो नि होइन,
ए कति गरियो गरियो, अब गरिराखेका छौँ। यसलाई पनि के छ भने यस हामीले कानुन भनेको त अन्तिम अस्त्र नै हो होइन र। पहिला त हामी सम्झाइरहेका छौँ, बुझाइरहेका छौँ। संस्थाले गर्ने एउटा व्यावहारिक पाटो, भावनात्मक पाटोलाई त हामीले कहिले छोडौँला र विभिन्न स्तरका सेमिनार गोष्ठीहरू, कार्यशाला गोष्ठीहरू, प्रशिक्षण कार्यक्रम त हामी रहँदैछौँ। त्यो भए पनि एउटा कानुनको बाटोलाई नै, कानुन बाटोलाई नै मजबुती बनाएर जान सकियो भने सायद नेपाली गीत सङ्गीतमा आज भने जस्तो प्रतिबद्धता, शुद्धतालाई चाहिँ हामीले साँच्चैको व्यावहारिकतामा उतार्न सक्छौँ भन्ने लाग्छ।
लाग्छ होइन। र चाहिँ कहिलेकाहीँ जुन गीत सङ्गीतको क्षेत्रमा विवादित कुराहरू पनि आइरहेका छन् होइन, नभन्दै जुन प्रकाश सपुतको पछिल्लो समयमा जुन पीर भन्ने गीत आएको थियो, यो पनि जुन सञ्जालहरू त्यही गीतबाटै तातिरहेका छन्। जुन माओवादीको तर्फबाट चाहिँ विशेष गरी हिजो मात्रै जुन गीतलाई चाहिँ माफी मागेर डिलिट गर्नुपर्छ भन्ने खालका कुराहरू आइराख्दाखेरि पछिल्लो समयमा सामाजिक सञ्जाल यही विषयलाई तातिराख्दाखेरि चाहिँ जुन यो लोकदोहोरी प्रतिष्ठानले चाहिँ के जुन पछिल्लो समयमा सोचिरह होला,
होइन, हरेक कुरालाई आफ्नो आफ्नो दृष्टिकोणले हेर्ने अधिकार सबैलाई छ होइन। प्रकाशजीले गर्नुभयो त उहाँको नजरमा सही छ, केही साथीहरूले आवाज उठाउनुभयो उहाँको नजरमा जे उहाँ पनि सही छ। त्यस कारणले पनि मैले हरेक चिजलाई हेर्ने दृष्टिकोण आफ्नो आफ्नो हुन्छ भन्ने चाहिँ र संस्थाले पनि एउटा अवधारणा त पक्कै बनाउला। तर अहिले चाहिँ त आधिकारिक नभइकन म अहिले उपमहासचिवको हैसियतले बोल्दै गर्दाखेरिमा यही हो भनेर भन्न सक्ने अवस्था छैन।
जुन व्यक्तिगत रूपबाट चाहिँ त्यो गीत हेर्दै गर्दाखेरि चाहिँ जुन चाहिँ जनयुद्धका विषयहरू चाहिँ त्यसमा देखाइएको छ, तपाईँले पनि हेर्नुभयो होला, त्यो चाहिँ के भयो? तपाईँले चाहिँ जुन विशेष गरी संस्थागत रूपबाट नै कि आफ्नो व्यक्तिगत रूपबाट भन्दै गर्दा
त्यसलाई हरेक दृष्टिकोणले आफ्नो आफूले मैले कुन दृष्टिकोणबाट हेर्छु भन्ने खालको एउटा कुरामा निर्भरता रहन्छ। मेरो दृष्टिकोणबाट हेर्दाखेरिमा त्यो एकापक्षबाट हेर्दाखेरिमा ठिकै पनि छ, एकापक्षबाट हेर्दाखेरिमा गलत छ। जसलाई गलत प्रयोग गरेर त्यो उहाँहरूलाई दुख्नु स्वाभाविक हो र हामीले स्रष्टाहरूले चाहिँ यस्ता विषयहरूमा खबरदारी गर्न चाहिँ आवश्यक छ भन्ने लाग्छ मलाई।
आवश्यक छ है।
तर यसको अर्थ के हो भने जे त्यो दृश्य छ त्यो नै अहिलेको यथार्थ मात्रै हो भन्ने पनि लाग्दैन। तर स्रष्टाहरूले आफ्ना सिर्जनाको माध्यमबाट यस्ता कुराहरूलाई जस्ता विकृतिका कुरा छन् यस्ता कुराहरूलाई चाहिँ मा बोल्न सक्नुपर्छ। र विश्व इतिहास हेर्दाखेरिमा पनि कलाकारिताले बब मार्लेले पनि त कुनै समयमा कालखण्डमा अमेरिकामा रहेका, युरोपमा रहेका रङ्गभेद विरोधी गीतहरू गाएका थिए भने त्यस कारणले यी कुरालाई चाहिँ आफ्नो आफ्नो दृष्टिकोण एउटा चाहिँ सिर्जनाले चाहिँ एउटा राज्य व्यवस्थाका भावमा भएका गर्नुपर्ने कामलाई खबरदारी गर्नुपर्छ, गर्दाखेरि कुन हदसम्म गर्ने भन्ने कुरामा निर्भर रहन्छ।
तर पाउने कि नपाउने त जुन कलाकारले चाहिँ राज्य निकायलाई खबरदारी गर्न पाउने कि नपाउने यसै गरी गीत मार्फत?
खबरदारी त गर्न पाउनुपर्छ, किनभने गर्नै पाउनुपर्छ, तर कुन हदसम्म गर्ने भन्ने कुरा स्रष्टाकोमा निहित रहन्छ।
जुन तपाईँको भनाइअनुसार जुन प्रकाश सपुतको जुन गीत छ त्यो चाहिँ अलिक बढी नै हदसम्म गएको हो कि जस्तो लाग्यो।
त्यति धेरै पनि होइन, त्यसलाई म त्यतातिर नलैजाउँ। कतिसम्म लाग्दाखेरि मैले गर्नुपर्छ भन्ने कुरा, गर्न सक्नुपर्छ भन्ने कुरा उहाँमा अधिकार रह्यो, तर खबरदारी चाहिँ गर्न पाउनुपर्छ।
ल ठिक छ। सँगसँगै तपाईँको अब आउने केही नयाँ प्रोजेक्टहरूको विषयमा कुराकानी गरौँ।
ए मेरो अब आउने हिजो मात्रै अस्ति मात्रै डाँडैको पिपलु ललिते मुख चेपारे बानी पापी माया मन चोर्न सिपालु, तपाईँहरूको साथ सहयोगको अपेक्षा गर्दै अस्ट्रेलियामा बस्ने विजय केसी निशा केसीले गाउनुभएको छ। यस पछाडि चाहिँ मेरो जुन गीत म आफूले गाउँदैछु, मेरो आफ्नै निर्देशनमा बन्दैछ, रेलीमैको तयारीमा छु।
जुन हिजो अस्ति कहिले आएको भन्नुभएको थियो होइन, त्यो चाहिँ थोरै गुनगुनाइदिनुहोस् न।
पिपलु माया पापी मन चोरी लैदिनी, मै सोझी चाहिँ हाँसेर सैदिनी, पिपलु डाँडैको पिपलु ललिते मुख चेपारे बानी, हे पापी माया मन चोर नसिपालु। धन्यवाद।
जुन चाहिँ आजको कार्यक्रमको क्रममा पूर्व डिआइजीले पनि भन्दै हुनुहुन्थ्यो होइन, ती बालबच्चाहरूले चाहिँ जुन गीत गाएका छन् पछिल्लो समयमा दोहोरी गीत गाएका छन्, जुन सिकाएर जुन गाएको हो कि अथवा के हो भन्ने खालका कुराहरू गर्दै गर्दाखेरि पछिल्लो समयमा हामीहरूले चाहिँ बुझेअनुसार देखेअनुसार जुन ती बाल कलाकारहरू सँगसँगै अन्य धेरै कलाकारहरूलाई सिकाएर जुन चाहिँ प्रत्यक्ष दोहोरी गाउन लगाइन्छ, यो विषयलाई चाहिँ के हो खास? यो चाहिँ तपाईँको जुन यो संस्थागत रूपमा चाहिँ राम्रो हो कि नराम्रो हो?
व्यक्तिगत रूपमा